दर्शकवृन्द, यतिखेर हाम्रो साथमा हुनुहुन्छ सुरवीर पण्डित, अझ भनौँ दारीबाले एकदम चर्चित मेरी बासे लगायत विभिन्न कलाकारहरूमा उहाँको एकदमै विभिन्न रोलहरूमा पनि खेल्दै आउनुभएको छ। उहाँले आज विशेष गरी यो पिताम्बरको विषयमा आज ट्रेलर हेर्न पनि आउनुभएको छ, साथै मेरी बासेको विषयमा पनि कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम जाति हजुरहरूलाई
आरामै छ। पिताम्बरको ट्रेलर हेर्न आउनुभएको थियो, कस्तो लाग्यो पिताम्बर?
एकदम एकदम बयान गरी साध्य छैन। धेरै मेहनत साथ बनाउनु भएको छ यो चलचित्र। अब मेहनत गरेपछि निश्चय नै त्यसको परिणाम राम्रो आउँछ, मेहनतको फल मिठो हुन्छ भन्ने कुरो यो चलचित्रले देखाएको छ। हजुरहरूले पनि हेर्नुहोला। बुढा सुब्बा डिजिटलबाट यो रिलिज भएको छ यो ट्रेलर। हजुरहरू पनि पक्कै पनि उत्साहित हुनुहुनेछ। अगाडि ट्रिजर आयो, गीत आयो, त्यसले पनि उत्साहित बनाएकै छ। अहिले यो ट्रेलर आयो, यसले पनि पक्कै पनि हजुरहरूलाई उत्साहित बनाएकै छ। यही 29 गते चल्दैछ पिताम्बर। अब मेरी बासैलाई त भन्नै पर्दैन, हजुरहरूले सधैँ माया गरिरहनु भएको छ, अझै हामी मायाको चाहनाको छौँ।
तपाईँ मेरी बासैमा पहिल्यैदेखि खटिरहनु भएको थियो, अहिलेसम्म पनि त्यत्तिकै, अब धेरैले साथ छोड्दाखेरि पनि तपाईँ त्यत्तिकै हुनुहुन्छ होइन, अझै पनि त्यहीँ हुनुहुन्छ। कहिलेसम्म तपाईँले मेरी बासैमा देख्छन् त दर्शकहरूले चाहिँ?
अब त्यो त अब भविष्यको कुरा त के हो, म त चाहन्छु अन्तिम साससम्म पनि मेरी बासै चलिरहोस्, मेरी बासै गरिरहनु पाऊँ, कला क्षेत्रलाई अन्तिम साससम्म पनि हाम्रो अग्रज।
त्यहाँ चाहिँ दारीबाकै कारणले पनि मेरी बासै हेर्नेहरू टन्नै छन् कि पुरानै, किनभने तपाईँ त पुरानैदेखि के जस्तो रुमुसको बाको रूपमा रोल खेल्दै आउनुभएको होइन, विभिन्न रोलहरू ससुराको
ए त्यस्तो होइन, त्यस्तो होइन, हो, त्यो त हो कि, तर मेरै कारणले त्यस्तो भन्न मिल्दैन। त्यहाँ सबै हुनुहुन्छ। अब पहिलाको चाहिँ हाम्रो धुर्मुस, माग्ने बुढा, सुन्तली, तक्मे बा, बल्छी धुर्वे, राजु मास्टर, जुन उहाँहरू पहिलादेखि हुनुहुन्थ्यो, उहाँहरू त हुनुहुन्न।
हुनुहुन्न
उहाँहरू नभए पनि अब अहिले हाम्रो मुला साग, चम्सुरीज्यू, त्यसै गरी हाम्रो गोप्ते काजीज्यू होइन, त्यस्तो पुरानो पनि धेरै हुनुहुन्छ हजुर।
अलिकति छ।
उहाँहरू सबैको कारणले चलेको छ। मुख्यत दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ। पहिला जस्तो रोचक चाहिँ भएन है भन्दै पनि अहिले पनि हेरिरहनु भएको छ। यो नै हाम्रो लागि एकदमै
जस्तो तपाईँले भन्दै गर्नु पहिला जस्तो रोचक, तपाईँहरूलाई के लाग्छ के कारणले चाहिँ हामी दर्शकहरूलाई रोचक दिन सक्छौँ? उहाँले भनिगर्दाखेरि उहाँको प्रतिक्रियाले कसरी हेर्नुहुन्छ?
पहिलो कुरो त अब अहिले धेरै टेलिसिरियलहरू आए। जुन बेला मेरी बासै चलेको थियो त्यति बेला लोकप्रिय सिरियलहरू अब हिजो आजको कुरा थियो, त्यसपछि महज्यूहरूको थियो, त्यसपछि तितो सत्य, जिरे खर्सानी, त्यसपछि मेरी बासै आयो होइन हजुर। अब तर त्योभन्दा अगाडि ट्वाक्क टुक्क, सङ्गालो, हाम्रो आवाजको दुनियाँको साथी उहाँले बनाउनु त्यति बेला थोरै, अहिले मैले गनिँ नि थोरै थियो। अब अहिले यति धेरै सिरियलहरू छन् कि, यति धेरै सिरियलहरू छन्, प्रतिस्पर्धा एकदमै धेरै छ। पहिलो कुरो यो रोचक कम हुनुमा। अब दोस्रो कुरो चाहिँ पहिला जुन यसलाई जन्म दिने जुन धुवाधार अभिनेता, लेखक, निर्देशक माग्ने बुढा, धुर्मुस, सुन्तली, तक्मेबा होइन, यस्तो उहाँहरू चाहिँ अब फड्को मार्नुभयो, कोही समाजसेवातिर लाग्नुभयो, कोही ठुलो पर्दातिर लाग्नुभयो। त्यसले गर्दाखेरि पनि यसमा रोचकतामा कमी आएको जस्तो लाग्छ। तर अब यसको अहिले चाहिँ निर्देशक दिवाकर भण्डारीज्यू हुनुहुन्छ, सापटेको रोल गर्ने। यसभन्दा अगाडि नेत्र राउतज्यू हुनुहुन्थ्यो, योभन्दा अगाडि मनराज श्रेष्ठज्यू हुनुहुन्थ्यो, बल्छी धुर्वे हुनुहुन्थ्यो, राजु मास्टर हुनुहुन्थ्यो होइन। उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ धेरै कोसिस गरिरहनु भएको हो। तर अहिले यो प्रतिस्पर्धा धेरै भएर पनि अलिकति खल्लो लागेको हो, तर हेर्दा त्यस्तो लाग्दैन, रोचक नै लाग्छ। अब पहिलाको सम्झिने हो भने त अलिक कमजोर नै होला, तर कोसिस जारी छ।
एन्जिला फिल्म हेरेर सायद नरुने, हलबाट नरोएर फर्किने सायद कमै छन् होला। त्यो गीतमा तपाईँको अभिनय छ, जस्तै तपाईँ त्यो अभिनयले झन् त्यो गीतले झनै रुवाइदिएको छ।
हो,
तपाईँ त्यो हेरेर तपाईँ अभिनय गर्दाखेरि कतिको रुनुभयो, के छ?
एकदमै मलाई त्यहाँ चाहिँ निर्देशक मिलन साम्सज्यू र त्यसमा म्यानेजमेन्ट हेर्ने क्षितिज सुवेदीज्यू, उहाँ मेरी बासैमा पनि हुनुहुन्थ्यो।
पात्र पनि तपाईँले कति सुहाएको क्या ट्याक्कै है?
हजुर, त्यो मलाई त्यस्तो अब त्यो गीतै त्यस्तो एकदमै मर्म, त्यसमा सायद हजुरले अभिनय गर्नुभयो भए पनि त्यो त्यत्तिकै मार्मिक हो, त्यो गीतै मार्मिक छ, त्यो स्टोरी नै त्यस्तो भयो, त्यो सबै कुराको सम्मिश्रणले त्यस्तो बनेको हो। म यहीँ हजुर मार्फत नै जुन एन्जिलामा मलाई त्यो छोटो मिठो रोल दिनुभयो, यस्तो राम्रो सिनेमा बनेको छ त्यसको लागि निर्देशकज्यू क्षितिज सुवेदीज्यू सबै टिमप्रति म आभार व्यक्त गर्छु। हजुर
राम्रो पनि चलिरहेको छ अहिले एन्जिला।
हजुर, राम्रो चलिरहेछ हजुर, एकदमै सही हो, सही हो।
हरेक मान्छेको कथालाई जो एउटा खेलाडीलाई भिन्नै खालको देखाइएको छ।
हो, एउटा सङ्घर्ष गर्दाखेरि अवश्य पनि सफलता प्राप्त हुन्छ भन्न खोजिएको हो।
के लाग्छ पिताम्बरले चाहिँ अब बजारमा कस्तो खालको माहौल तताउला भन्ने लागिरहेको छ?
त्यो अब यो भिन्नै खालको, फेरि यो भिन्नै खालको कथा बोकेको, एकदम मनोरञ्जनात्मक, इनर्जेटिक क्या त हजुरको, एउटा सत्यको पक्षमा हिँड्ने एउटा योद्धा, जुन यसको स्लोगन नै छ कि जब नारीलाई सङ्कट पर्छ, जब कसैलाई सङ्कट पर्छ त त्रेता युगमा चाहिँ श्रीराम आउनुभयो, द्वापर युगमा कृष्ण आउनुभयो, अब यो कलियुगमा पिताम्बर आउँछ भनेर पिताम्बरले चाहिँ अन्याय अत्याचार विरुद्ध यसले बोल्नेछ।
भनेपछि पिताम्बरले धमाका मचाउनेवाला छ। एउटा तपाईँले दलित कोटा होइन अब गरिब कोटा बनाऊ भन्ने गीतमा तपाईँले त्यो एउटा पण्डित रोल खेल्नु भएको छ नि एउटा, होइन?
ए हजुर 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 हजुर,
त्यो समाज अहिले होइन, जुन यो हाम्रो समाजमा छ नि जातीय विभेद, त्यो चिजलाई तपाईँले कसरी लिनुहुन्छ?
हो हो हो। अब यो 60 वर्ष माथिको, 60-70 वर्षको माथिको बुवा आमाहरू चाहिँ उहाँहरूको पुरानै संस्कारमा, सबै त हुनुहुन्न, कोही कोही चाहिँ पुरानै संस्कारमा हुनुहुन्छ होइन। अब समय क्रमसँगै अब अहिले त त्यस्तो कम हुँदै गइरहेछ, समय सँगसँगै कम हुन्छ यो। अब यो पहिलाको संस्कार जुन थियो नि त्यो चाहिँ अब हाम्रो बाजेहरूले त्यो संस्कारलाई अँगाल्नु भएको थियो। अब धेरै बाहरूले बुझ्नुभयो, मान्छे भनेको सबै मान्छेको जात एउटै हुन्छ, रगत सबै एउटै हुन्छ, जसले बुझ्नु भएको छ। 60-70 वर्ष कटेको बुवाहरूले त्यसलाई छोड्नु भएको छ। अब जसले बुझ्नु भएको छैन उहाँहरूले पनि बिस्तारै छोड्नु, समय सँगसँगै यो छिमलिँदै जान्छ। हजुर।